Hello, welcome back my another new vlog. र म चाहिँ अहिले यहाँ छ्यामाको बारीमा जाँदैछु, हिजो गएको बारीमा। हाम्रो छ्यामा के गर्दैछिन्, कोदो रोप्दै हुनुहुन्छ, बिउ खल्दै हुनुहुन्छ। छ्यामालाई सघाउनु हिँडेको। यहाँ चाहिँ मजाले रोपिसक्नु भएछ हाम्रो छ्यामाले। जाँड खाने राईको जातले भनेको जाँड खाने हो। को नातिनी? ए मम्मीले हेर्नुहुन्छ। राईले भनेको जाँड मात्रै खाने हो, कोदोको ढिँडो चाहिँ अब एक छाक दुई छाक हो। जातले जे गर्छ त्यही खान्छ। अनि खोइ तपाईँको साथी चाहिँ?
साथी त अनि गएको नि।
यहाँ छ्यामाले एकछिन सघाइदिनु पर्यो। काम भनेको चाहिँ नानी अथवा हुँदैछ।
नानी
मेरो काम भनेको चाहिँ नानी हुर्काउने मात्रै हो। सासु आमाले हेर्दै हुनुहुन्छ, त्यही नानी ठुलो बनाउनु त्यति हो। अरूको नानी अब हेर्नु छोडियो, पढाउनु छोडियो, गाउने हो। अनि कपाल चाहिँ राम्रो छ, अझै माथि यता यहाँ लाउनु नि। गर्ने भयो।
गर्मी नि तल ताराको राम्रो बिजोग देखेर म सघाइदिन्छु भनेको एक दिन। अनि खन्नु त्यो तल बाहुनीको अनि कहिलेकाहीँ तरकारीहरू ल्याइदिन्छ, मही तारिकन ल्याइदिन्छ क्या।
को तारा भन्नु?
अनि त्यहाँ पछाडि बुढी एक दिन सघाऊ है के अरे सघाइदिन्छु तिमीहरूलाई म भने होइन, सघाइदिन्छु त भने।
कस्तो रहेछ? पातलो बाक्लो राख्ने हो?
मकै बाकुलो राखेछ क्या, अनि बाकुलो पनि मकै, अनि झापे माथि खन्ने भन्छ।
ए
लु बुढी खन्नु चाहिँ सकिँदैन है, लु मल लगाएर हामी छिट्टै जान्छौँ भन।
मल लगाइदिनु भयो।
मल लगाइदिउँ अनि
त्यही त अघि बिहान चाहिँ गरेको भए कति मेलो जान्थ्यो नि यो घाममा। हेरी हिँड्ने सघाइदिनु पऱ्यो भनेर आएको भए त मरिजाउँ।
बिहान त भेटिँदैन त,
अनि ऊ बहिनीहरूले पकाइहाल्छ नि भात। छोरी भएको के काम, दुई दुईवटा एउटा कि दुई
एउटा मात्रै आएको छ नि त। सानो बुने नानासँग होमवर्कै गर्नु आउँदैन, अनि के चाहिँ गर्नु र,
के गर्दैछ बहिनी?
सुतिरहेको होला।
अनि किन यहाँ आएको चाहिँ घरमा चाहिँ बस्यो भने त?
ए एक्जामभरि के अरे अङ्कितालाई हेरिदियो भन्नु
ए
ल्याएको पठाइदियो भनेर आमाले
मान्छेको पढ्नु अङ्किता फेरि।
मान्छ ल ठ्याम्का खाएको त। अनि
ए मम्मीले पनि ल ल ल बिरामी भयो भने मार्छ भन्नुभयो।
आफ्नो आफ्नै आफैले पाएको छोराछोरी पनि के गर्नु, कति साह्रो अर्काको अर्डरमा बस्नुपर्ने।
फेरि खोमेला यस्तो गर्नु थाल्यो। अनि हामी फेरि भुइँ तल सुत्यौँ के, माथि अप्ठ्यारो भएर। भुइँमा त अब चिसो हुन्छ नि त बर्खामा, त्यही माथि सबै पानी भित्र पसेको। नानी त ख्याकेर खुकु गर्नु थालिरहेको उद्धार घाम लाग्दो रहेछ त।
ठिकै लाग्यो।
अनि यहाँ देख्दै लागेपछि चाहिँ घाम लाग्छ क्या, रिस उठेर मरिहालेँ।
अहिले त कोठामा बस भनेर दिएको रहेछ के यतापट्टि,
यो चाहिँ पछ्यौ बिउ रहेछ है, गोड्नु भएछ हिजो। ए म चाहिँ यहाँ किन नखनेको भन्छु, यहाँ परबाट चाहिँ झारै देखिन्छ नि त।
यताको हो क्या गरेको। यो अघिको आमाले खनेर रोपे छरी होइन, भोलिपल्ट फेरि त्यहाँको
म चाहिँ आजको यहाँ खेताला छ्यामालाई सघाउने, अनि खाजा उहाँ चाम्रे र मासु पाक्दैछ भन्ने हुन्छ।
बजारमा
चिउरावाला मासु के अरे माथि छ्यामाको छोरी कान्छी के अरे माइली छोरीले पकाउँदैछ अरे, अनि अहिले ल्याउँछ होला, खाइदिनु पऱ्यो। खान त खान्छ नि तिनीहरूले।
ऊ के अरे नि, कहिले पुवा नपकाएको मैले हिजो पकाएको मिठो भयो।
ए
अनि केटाकेटीमा आमाले पकाएर दिएको कोदोको पिठोको चामल उहिले ल्याएको कि घरबाट चामल पिसेको थियो, आमाले के बेला लगेर जा भनेको थियो।
कस्तो के को भयो
अनि अनि हुन्छ भनेर ल्याएँ।
सासु त?
अनि एकचोटि रोटी पोलेको त्यो ऊ भयो क्या, भित्र गुदी पस्यो क्या। अन्त पछाडि अनि राखेको राखेँ राखेको राखेँ, हिजो पनि के खाजा लगाइदिनु होला भने अनि ल आज पुवा पकाइ एरिके मारामा पो के खाजा बनाइदिनु के खाजा बनाइदिनु भन्यो। उसले चाहिँ रोटी पोल्ने भयो, मेरो पनि पिठो छ के गर्नु दिदी, पुवा पकाउन है अङ्कितामा भन्यो। हस् भने, कसरी पकाउनु त डर छ भन्ने डर मलाई एकातिर। अनि तेल लगाएँ, अनि पिठो मुछेर लगाएँ, अनि भुट्दा भुट्दा छोप्दा छोप्दा गरेँ।
डल्ला पाक्दैन होला भनेर छुपे मर्काना। अथवा पुवा र चिउरा भुट्नु जतिको अल्छी कुनै हुँदैन रहेछ। थोरै टाइम धेरै लाग्दो रहेछ नि त।
मिठो हुन्छ नि पुवा पनि, पाक्नु पऱ्यो नि त पिठो पनि।
अनि एक घन्टै झन्डै अनुहारले
हामीले चाहिँ यति रोपिसक्यौँ कोदो, छ्यामा र मैले। अब खन्ने कि
बुनेर हुन्छ होला, ल जाऊ कि के गर्नु हौ।
खन्ने भए खन्नु, रोपिदिउँले। यहाँ हाम्रो एउटा खोल्सा छ, पानी यो बाढी आएको बेला मात्रै, पानी परेको बेला मात्रै आउँछ जान्छ यहाँ खोल्सामा। आज मौसम एकदम सफा छ, घाम लागिरहेछ। यो फुटतलुर, त्यहाँ फर्सी, त्यो के फर्सी भन्छ, यहाँ सबै लुगाहरू झरिसकेको छ भुइँमा हावाले। यो चाहिँ दिक्तेलको माटी गोरे साइड हो। हामी चाहिँ गाउँ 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 साइड बस्छौँ।
ल म त के भन्नुहुन्छ।
यस्तो भएर चाहिँ हात्ती हिल्दै हिल्दै। यो चाहिँ हाम्रो रुम जाने भर्याङ। यो हाम्रो कोठा बस। के लाग्यो नाकमा? के हो नाकमा? ए मेरो छोरीको नाकमा यहाँ हेर, के हो मेरो छोरीको नाकमा? आमै मामु कहाँ गयो आज? छैन मामु घरमा। मामु हिल्लो हिल्लो, मामु त कोदेर भए आएको। तिमी के गर्यौ? खेल्दै बस्यौ? मुखमा आज गएको छैन मम्मी। एकछिन एकछिनमा हात धुन्छु, हात धुँदा मार्दै मार्दै हिलो। बाई बाई, म गएँ है, बाई बाई। त्यहाँ आउने ताता, म गएँ।
बाई बाई भन न, बाई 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 बाई।
थुक्पा पकाउनु भएको छ मम्मीले खाजा, अनि अब थुक्पा खान्छु। मिठो बनाउनु पर्छ, मिठो पकाउनुहुन्छ मम्मीले। पनि हेरेर माया साथ सपोर्ट दिनु होला। अनि म सकेसम्म नयाँ नयाँ भिडियोहरू ल्याउने छु। मलाई अलिक धेरै बोल्न आउँदैन, मान्छेहरूको हुलमुलमा मान्छेहरू छ भने पनि बोल्न अलिक आउँदैन, लाज लाग्छ। बोल्ने प्रयास गर्दैछु, बोल्ने सिक्दैछु। म अलिक साइलेन्ट मान्छे हो, सुन्नु पनि कम सुन्ने, बोल्ने पनि कम बोल्छु। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला।